कटिना कैफ जस्तो लाग्छ।
मैनाली सरको कोसेली हेर यहाँ। आमामा कोसेली पात त डह्रो छ त।
ए टनाटन टना।
गाडी नजाने हिँड्नुपर्ने भएकोले यहाँ चाहिँ एउटा सानो टेम्पो पाउँदो रहेछ। ब्याग गरेर टेम्पो देखाउँदा एलिसा तुरन्तै पैसा कहीँबाट राख्न पाइनँ भने यो सिक्री ज्याकेट राखेर भए पनि एकचोटि मस्किदिन्छु, बाघ भागिहाल्छ।
आमामामामा बाघ छ अरे आमा।
बाघिनी आयो भने चाहिँ डराउनु पर्छ।
अब नारी बस्छ बारमा, धनी बस्छन् कारमा, म बस्छु मेरो छोरीको इन्तजारमा।
ल भन्नु मम्मी।
आज सुर्की रिसोर्ट,
सुर्की रिसोर्ट, सुर्की हो कि view point resort?
A view point resort.
View point रिसोर्टमा mummy यहाँ मेरो दिदी जस्तो बन्ने रे, त्यही भएर मम्मीलाई हल्का मेकअप गरेर यहाँ हिरोइन बनाइदिइरहेको छु।
म प्राकृतिक प्रेमी हो, त्यसै राम्री छु म एकदम।
ल तर मैले मेकअप गरेको फेरि नसौला नि तपाईँलाई।
धेरै नगर्दैन नि।
धेरै छैन, थोरै यहाँ अलिकति तातो छोप्नु पर्यो।
पठाउँला प्रेम दाईलाई भोलि।
म त बाबा कटिना कैफ जस्तो लाग्छ।
हो नि साह्रै कट्रिना क्याफ जस्तै छ यो। आमामामा, हेर त।
ल
अघि त के भन्नुभएको थियो? कट्रिना कैफ जस्तो
त्यही गर्ने होला। भोलि चाहिँ म आउँछु होला।
कटिना क्याफे जस्तो छु, त्यो चस्माले नि माथि
ल यहाँ हल्ला खल्ला छ, म राखेँ ल। अहिले म कवितालाई फोन गरिहाल्छु, बिर्सिन्छ।
चस्मा लाएर ल कट्रिना क्याफे जस्तो देखिनु त लु।
ओ म कटिना क्याफे आउँछु है अब।
ल
ल ओ क्या
ल क्याटवाक। आमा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 ।
क्या फेरि क्लब खानु।
खोइ क्याट वाकहरू।
कट्रिना कैफ पनि फ्लप खाइदिनु भयो मम्मीले।
यसो गरेर बच्चाको।
ल नाइस नाइस।
हँसाउनुहुन्छ। नाइस।
इटामा।
ल हामी सब चम्लागाई परिवार हिँड्यो है अब घुम्न। सबजना रेडी हो घुम्न? यता चापागाई परिवार पनि हुनुहुँदो रहेछ, चम्लागाई मात्र होइन।
रेडी रेडी।
अब मैनाली परिवार पनि मिसिन आउँदै हुनुहुन्छ।
अनि हिसाबै गर्ने भने चापागाई 3 जना छ नि फेरि।
को को?
मम्मी पनि चापागाई।
मम्मी पनि
अब म चम्लागाई भइसक्यो, चम्लागाईकै माया लाग्छ
ए ठिक्क 50-50 रहेछौ।
ए चम्लागाईकै माया लाग्छ अरे, चापागाईको लाग्दैन मम्मीलाई?
चम्लागाई र चापागाई आधा आधा भयौँ हामी चाहिँ।
लाग्छ।
लाग्छ।
हामी चाहिँ आधा आधा भयौँ नि त, चम्लागाई पनि चापागाई पनि।
ल आधा आधा।
अनि
आमामा क्याट। ए अब त हामीले नि आइहाल्यो नि।
यस्तो हो क्याटवाक आउँछ।
ओ आदेश मेरो यो लाई क्याट।
ल त्यो लाइला भएर त्यो खोलेर गर्नु क्याटवाक। ल गर्नु ल।
ल ल आदु आदु
ल खोइ आमा ढाड कुप्रियो।
ल मेरो चाहिँ खतरा हुन्छ लु।
ल यता यता ल लास्टमा पोज।
आदेश अब मेरो यो राम्रो।
आमा भयो भयो।
अब मेरो अलि मलाई भएन आदु। अब मेरो अहिलेको क्यान्सल गर अलि अगाडि।
यही हो, अघिको क्यान्सल गरेर राम्रो क्याटवाक।
यसो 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 पटार्नु पर्यो खुट्टा।
यहाँ मैनाली सर पनि आइसक्नु भयो हाम्रो ग्याङमा।
अँ हो र, बनाउँदैछ नि क्या?
मैनाली सरको कोसेली हेर यहाँ। आमामा कोसेली पात त डह्रो छ त।
ए टनाटन टनाटन टनाटन।
टनाटन हो। ल ठिक छ।
ल ठिक छ।
कोसेली किन्दा किन्दा हामीलाई 1 घन्टा कुराउनु भयो, त्यही भएर हामीले पनि हजुरलाई 10 मिनट चाहिँ कुराएको।
अँ मलाई होइन, मलाई थाहा थियो तिम्रो मेकअपले तिमीलाई समय लाग्छ भनेर।
होइन, म त उहिले रेडी हो, मम्मीको क्याटवाकले गर्दा हो। मम्मी क्याट्रिना क्याफे जस्तो देखिनु भयो आज।
को जस्तो?
क्याट्रिना क्याफे
ए क्या क्याफे।
अँ त्यही भएर ढिलो भएको।
किन सजिलो भयो।
गाडीमा गएर 25 रुपियाँ जोगाम्ला भनेको है, टेम्पोमै जानु
हेलो
आ बल्ल बल्ल छोरी नै हामी त उधुम खर्च गरिदिने बालै छैन।
पर्यो।
खोलिस्
बालै छैन। अँ भिडियो छ।
यत्रो छोरी बनाएको हामीले त्यसै होइन।
हेलो हेलो, हामी चाहिँ गाडीमा जान लागेको थियौँ, फेरि अलिक असुविधा हुने रहेछ भनेर।
सरले हेर्नु न, सरले कस्तो बुढी मान्छे
मम्मीले बोल्नै दिनुहुन्न हेर्नु न।
ए ल, हामी चाहिँ गाडीमा जान लागिरहेका थियौँ, तर गाडीमा जाँदाखेरि चाहिँ अलिकति परसम्म जान गाडी नजाने हिँड्नुपर्ने भएकोले यहाँ चाहिँ एउटा सानो टेम्पो पाउँदो रहेछ।
ल भन्नु फेरि ल।
ब्याग गरेर टेम्पो देखाउँदा एलिसा।
हाम्रो टेम्पो चाहिँ यस्तो छ, यसमा 6 जना चाहिँ नअट्ने रे। अब वार्तालाप हुँदैछ, के हुन्छ हेरौँ। खासमा चाहिँ आन्टीले के भन्दै हुनुहुन्थ्यो, एकजनाको 50 रुपियाँ हो
हुन्छ। 500 200मा तिर्नु
हेलो गाइज, हामी पुनः आयौँ।
तपाईँहरू।
हामीलाई यो टेम्पोको बाटो त मन परेन, किनभने 25 रुपियाँको ठाउँलाई 25 25 25 गर्दा हाम्रो 6 जनाको कति हुन्थ्यो भन्दा 150 हुन्थ्यो।
50 रुपियाँमा लगिदिन्छ अरे आन्टीले भने।
तर त्यो 150को ठाउँमा हामीले 500 दिँदा पनि उसले
अँ
बाले उहाँ ज्वाइँलाई बन्दोबस्त गरेर लाभै हुन्छ।
800 भन्यो, 2000 भन्यो। त्यसैले हामी क्यान्सल गऱ्यौँ।
बरु गाडीमै जाने,
हामी वीर गोर्खालीका छोराछोरी हौँ, त्यसैले हामी हिँड्नसँग डराउँदैनौँ। त्यसैले त्यसलाई हामीले बहिष्कार गरेर हामी अब पुनः गाडीमा चढ्दैछौँ।
त्यही भएर गाडीमै जाने। ल है त, त्यतिन्जेलसम्म कुटिदिनु होला।
ल अहिलेलाई यति।
ल हाम्रो फुपूलाई बोल्न पुगेन अरे, ल भन्नु ल।
किनभने यो टेम्पोहरूले यस्तो साह्रो ठग्न त मिल्दैन नि। 25 रुपियाँको ठाउँलाई 25
800
800 रुपियाँ
रुपियाँमा पुग्ने ठाउँलाई 800 भन्न मिल्छ त? लु 150 सबैजनाको। यो मलाई चित्त बुझेन, पिटिकै चित्त बुझेन। यो मेरो भिडियो हेरेर सम्बन्धित ठाउँमा पुगेर पुर्याइदिएर सबैले सेयर गरेर कमेन्ट गरेर पुर्याइदिएर यस्ता टेम्पू ड्राइभरहरूलाई चाहिँ
पुर्याइदिनु।
होइन, त्यस्तो नभनौँ बिचरा, उनीहरूको नि कमाइ खाने भाँडो होइन।
कारबाही गर्नु होला भन्ने हो।
चिल्लो मान्छेदेखि 150 जसले पनि महँगो लिन्छ, ठिक गर।
ठिक्क पो हुन्छ त।
उसको कमाइ खाने भाँडो
ल यहाँ अर्को दानवीर जन्मिनु भयो भर्खरै, सबैले ताली बजाइदियो।
ताली पड्काइदिउँ।
चिल्लो मान्छे देख्छ 200 रुपियाँ दिनु, मेरोमा त ज्याकेट 500
कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन
ल यस्ता दानवीर मान्छेहरू यो पृथ्वीमा जन्मिरह्यो भने त्यस्ता ड्राइभरले छिटै प्रगति गर्नेछन्।
दिने ठाउँमा 1000 दिने आउनुपर्छ, सुविधा दिनुपर्छ उनीहरूलाई। टेम्पो बिचरा
दिनुपर्छ अरे। अनि किन आएको त?
500सम्म ठिक्क हुन्थ्यो।
मम्मी?
50 रुपियाँ अरे साइली बुइले भनेको, एकजनाको 50 हो। तपाईँहरूलाई नयाँ देखेर महँगो लिन्छ, 50 हो।
होइन, नयाँ हुने बित्तिकै चाहिँ मान्छेले उ गर्छन् कि।
हामी 6 जना थियो, 300 ठिकै हो।
50 ठिकै पनि हुन्थ्यो, ठिकै हुन्थ्यो।
अनि 800 भन्छ अनि।
800 कमाउने छोरीदेखि लिइहाल्छु नि, हजारै दिनु पर्थ्यो।
500 दिँदा पनि नभएपछि त
हजुर
मलाई त रिस पैतालादेखि सुरुङ रुङ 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 भएर टुप्पीसम्म आयो है।
छैन उठेको, छैन उठेको, हामीले जिस्केको मात्रै है त।
त्यही भएर यहाँ कपाल झरिसक्यो।
ल अर्को आयो नि आदेश, चस्मा लाएर आमा हिरो मान्छे।
लु बोल्नुहोस् गाइस।
ल एकचोटि फेरि भन्नु त, के भन्नुभयो हजुरको पवित्र मुखबाट के बाणी आयो?
यस्तो हिँड्न कहिले पाउनु अब?
अनि यहाँबाट ऊ त्यो चढेर ऊ त्यो टुप्पोमा पुग्ने रे, ल
उकालो ओह्रालो।
हजुरको मुखारविन्दबाट आएको शब्द कति मिठो अरे के।
हिँडेर है। कति मिठो। यो भिडियो देखाउँछु अरू बेला। अरू बेला हिँड्न जाउँ न, वाकमा जाउँ न भन्दा अह होइन मेरो खुट्टा दुख्छ, ए 5 मिनट तिमी पनि 5 मिनट हिँडेर आऊ है, 1 घन्टा जानु पर्दैन अरे।
त 1 घन्टा हिँड्छस् दिनमा?
अहिले हेर्नु त, अँ प्रायः जसो
म आमा 2 घन्टा हिँड्छु अनि म टोलेश्वर पुगेर आउँछु सधैँ, आज मात्रै नआएको प्लिज।
तपाईँ 2 घन्टा हिँड्नुहुन्छ? प्लिज
शिवको
शिव सङ्घारकर्ता हुन्।
त्यस्तो नभन्नु न।
सङ्घारै त हुन् नि होइन, शिवले गर्ने भनेकै सङ्घार हो नि त। किनभने मानवले बनाएको जे सृष्टि छ भने सङ्घार पनि चाहियो नि त।
हो ताली, कङ्ग्रेचुलेसन सक्सेसफुल
संरक्षणकर्ता
के अरे
पर्सन।
वा वा आदेश, हामी वा वा गरौँ।
नारायणले के गर्नुहुन्छ?
वाह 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 वाह, क्या बात।
नारायणले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। त्यही भएर ब्रह्माले के गर्नुहुन्छ? नारायणले होइन है, सृष्टि गर्नुहुन्छ।
सृष्टि,
त्यही भएर सृष्टि गर्नलाई के चाहिन्छ?
ब्रह्माले
ज्ञान चाहिन्छ। त्यही भएर उहाँको श्रीमती को हो त? सरस्वती होइन, उहाँको सहयोगी भनौँ न सरस्वती।
सरस्वती,
त्यसो भए त्यस पछाडि जन्मेपछि के गर्नुपर्छ? पालन पोषण हुनुपर्छ, खानुपर्छ।
मर्नुपर्छ। ए पहिला त
त्यही भएर पालन पोषण गर्ने काम कसले गर्नुहुन्छ? नारायणले गर्नुहुन्छ। त्यही भएर
पालन पोषण हाम्रो आमा बाउले गर्नुभएको थियो हाम्रो चाहिँ।
नारायणको सहयोगी को भन्दा लक्ष्मी। पालन पोषण गर्नलाई के चाहिन्छ? सम्पत्ति चाहिन्छ। त्यही भएर उहाँको सहयोगीसँग के छ त?
सम्पत्ति,
सम्पत्ति छ। अनि त्यस्तै शिवले के गर्नुहुन्छ?
हो,
सङ्घार गर्नुहुन्छ। सङ्घार गर्नलाई के चाहिन्छ? शक्ति चाहिन्छ। त्यही भएर शिवसँग को हुनुहुन्छ?
पार्वती।
पार्वती भनेको को हो त? शक्ति हो, काली हो, दुर्गा हो होइन, धेरैवटा रूपहरू छन्।
ल धेरै ज्ञान रहेछ है फुपूसँग।
अनुगिन्ती। आमामामा कति कति
फुपूसँग त कति छ कति नि
दुईजना जुम्ला दाजुभाइ जस्तो। ल
पोरामा छोरी परा जुम्ल्या हुनुभएको थियो,
हेलो
जुम्लिया पर्छ लहरमा।
हेलो हेलो, के हो दुईजना?
सिटी बजाएर बोलाइदिउँ है भने त
आमामामा आमामामा, फेरि एकचोटि। आमामामामामा, मम्मीलाई आउँछ?
मलाई त त्यो आउँदैन, म त
चिया।
एउटा एउटा आइहाल्छ, भइगयो नि।
ल मम्मीलाई पो कस्तो, यहाँ फुपू यहाँ हेर्नु न, फुपू फुपू यहाँ आउनु न।
क्या खतरा देख्नुभएको
मम्मीलाई कस्तो हिरोइन देखेको, यहाँ आउनु न फुपू, यहाँ हेर्नु न। मम्मीलाई त्यो रातो स्कार्फ लाएर कस्तो हिरोइन देखा, हेर्नु नि त्यो क्याटवाक जस्तो।
ल। बल्ल क्याटवाक गर्ने जस्तो देख्यो है, बल्ल चाहिँ आफै जस्तै।
क्याट्रिनालाई फ्लप खुवाइदिनुहुन्छ मम्मीले।
क्याप्टिन क्या I'm
आदर्शलाई चाहिँ
बाटो छैन
क्याप्टिन क्या।
के जस्तो देखाएको छ?
क्या हो? एकछिन पर्खिनु भन्दै भने उता बाटो नभएर पर्खिनु भनेको हो कि
ला बाटो छैन जस्तो छ है,
ज्वाइँलाई फोन गर न, ज्वाइँलाई फोन गर।
बाटो छैन।
यहाँबाट नि पुग्छ भन्थ्यो।
डायमन्ड कुन हो सानो? डायमन्ड कुन हो?
डायमन्ड त्यो हो जस्तो लाग्छ।
के हो डायमन्ड भन?
कान्छो अङ्कलले त्यहाँ काम गर्नुहुन्थ्यो नि।
फोन गरे हुन्छ नि, एकल फोन गरेर मरे जतिकै फोन लाउन ड्याडी ज्वाइँलाई।
ए ड्याडी त यस्तै गर्नुहुन्छ क्या। अस्ति नै पनि सञ्जीवहरूकोमा जाँदाखेरि के त मम्मी,
पुग्छ भने क्या उसले
अब पुग्न त पुग्छ, बाटो कताबाट उता डाँडातिर थियो कि।
अस्ति पनि सञ्जीवहरूको घर जाँदाखेरि ड्याडीले हिँडाएर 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 15 मिनट उकालो चढाउनु भयो, फेरि झर्नु पर्यो।
यहाँबाट
अब बुढो मान्छे दोषे लाउन पनि मिलेन नि त।
उताबाट चाहिँ
एकल फोन डाल्नु न ड्याडी, लोकेसन पाइहाल्नुहुन्छ नि।
के भयो? जग्गा हेर्न आएको रे, यहाँ किन्नुहुन्छ जस्तो छ।
कुन चाहिँ मन पर्यो म मिलाएर दिन्छु।
जग्गा कुन किन्ने लु भन्नु चाहिँ म किनिदिन्छु, एउटा छोरी ज्वाइँको नाममा ब्याट्टै पास गरिदिन्छु।
आमामा फेरि भन्नु त।
जग्गा कुन मन पर्यो ज्वाइँ साहब रोज्नुहोस्, म छोरी ज्वाइँको नाममा फ्याट्टै पास गरिदिन्छु भोलि नै। तर पैसा 1 लाखमा दिनु पर्यो है।
1 लाखमा पाएँ त।
दियो भने चाहिँ लु म नि गिफ्ट गर्छु हौ, जेसुकै होस्।
हो, 1 लाखमा दियो भने त फुपू र मम्मीले गिफ्ट गर्नुहुन्छ अरे। ल कति राम्रो बानी सुन्यो।
न 1 लाखमा दियोस्, न 1 लाखमा दियोस् न हामीले यो जग्गा गिफ्ट गर्न सकोस्।
कति राम्रो।
ल 1 लाखमा दियो भने यो जग्गावालासँग च्यालेन्ज गरौँ, भाउजूले एउटा मैले एउटा। ल
मम्मी र फुपूको
तुरुन्तै पैसा कहीँबाट राख्न पाइनँ भने यो सिक्री ज्याकेट राखेर भए पनि।
आमामामामा, सिक्री त दाम्रो जत्रो छ त।
मलाई झुक्यो भने होइन, ज्वाइँलाई फोन गर्नु न, हामी आत्तिएर पुग्छौँ भनेको गोजीबाट मोबाइल झिकेर ल म बोलेँ भन्छ। 2 वर्षको बच्चा हो, म के साह्रो हेर्छु हौ।
के रे म बोलेँ है रे?
2 वर्षको बच्चा।
होइन, मैले भने कि ज्वाइँ अब हामी पुग्दा के हुन्छ, रेडी गर्नुहुन्छ, भोक लाएर आत्तिएर पुग्यो भने बच्चाहरू कल गरौँ न, एकल फोन गर्दा के हुन्छ भनेको ल म फोन गरेँ भने गोजीबाट मोबाइल झिकेर यसो अरे कि म के गर्छ बच्चा हो, के साह्रो हेप्या हौ।
ए गरे गरे झैँ गरे झुक्क्याएको त्यस्तै छन्।
तर घाम कति चर्को है घाम त।
तपाईँलाई चम्लागाई त्यस्तो लाग्छ भाउजू, मलाई चापागाई त्यस्तो लाग्छ। यस्तो हो।
चापागाई जस्तो शुद्ध आत्माको सोझो भला आदमी त चम्ला
जे आफूसँग छ।
जे आफूसँग छैन त्यही राम्रो होइन?
जे आफूसँग छैन त्यो भलाद्मी लाग्छ, जे आफूसँग छ त्यो चाहिँ काहीँ कामै नलाग्ने फन्टुस लाग्छ।
त्यो चाहिँ एक नम्बरको फटा। फन्टुस फटा।
हामी मानिसहरू असन्तोकै हुनुको परिणाम हो त्यो, अरू के होइन।
असन्तोकी जनावरहरू हामी।
चम्लागाई त एकदम साधु नै हो मान्छे त।
साधु सन्त हो।
साधु पन्थीका छोरा।
को चाहिँ?
को चाहिँ रे?
मेरो पापुजी।
ए, तपाईँको पापुजी एकजना भएर हुन्छ होइन?
चम्लागाई र चापागाईको यहाँ द्वन्द्व भइरहेछ।
द्वन्द्व भइरहेछ, कसले जित्छ?
सबै शान्तै स्वभावको चम्लागाई जस्तो मयु कोही छैन, बुइनै बटार्नुहुन्छ।
आदेश र तँ त तेरो मावली चाप के अरे चापागाई, उसको मावली चम्लागाई हुँदो रहेछ।
चम्लागाई।
साटे जस्तो।
ठ्याक्कै उल्टो। लु लडाइँ खेलौँ, कसले जित्छ? ल हिँड्दैछौँ है हामी चाहिँ। ड्याडीले यत्रो धेरै बाटो गाडीमा ओह्रसम्म ल्याइहाल्नु भयो, फेरि हिँडेर जानु पर्यो माथितिर। ओ my God, भोक लागिसक्यो मान्छे, पेटमा फ्युल चाहिँ छैन, हिँडेको छ हिँडेको छ कुदेको छ।
उर्वरा शक्ति आउँथेन।
हामी मोटो मान्छेहरूको त स्टोर भएर बसेको हुन्छ, खर्च
ओइ, बहिनी।
धुलो पस्यो सबै मुखभित्र।
पर्दैन यहाँको शक्ति खान्की हो हावा।
हावा खा पेट भर्छ मम्मी, हावा खाँदा पेट भर्छ?
भर्छ, म त 3 दिन नखाइ डुला भन्दैछ।
यो रुख त पुरा बन्दुक ताकेर जस्तो ठोक्थ्यौँ भनेर।
तर कस्तो राम्रो ठाउँ क्या, हेर्नु न है। आहा कति राम्रो। ल ल ल ल ल ल ल के अरे
टन्न पैसा लिएर ठिक्क खर्च गर्ने रे अनि फिर्ता लाने।
खर्च गर्ने अनि घुमेको घुमेको गर्ने त उराल धुराल पैसा खर्च गरेर चाहिँ मलाई मोज गरेको ठिक लाग्दैन। ठिक्क पैसा खर्च गर्ने, बहुत मजा गर्ने के, मजा
बहुत मजा गर्ने, ठिक्क पैसा खर्चमा ठिक भन्नुभयो त।
लिने, गर्ने।
तपाईँलाई
फुल्ली इन्जोय गर्ने।
पैसाले
कपाल भाती र कपाल भाती र अनि अर्को के अरे?
अलम विलम।
अलम विलम पनि होइन, गर्न पाए
सूर्य नमस्कार।
पाए पुग्छ मम्मीलाई।
मलाई केही चाहिँदैन, म त कमाएको पनि छोरीको छोरीकै नाममा दिन्छु, भाइले पठाएको भाइकै नाममा दिन्छु।
धेरै सन्तोकी आमा,
राखिदिन्छु भन्नु न।
सन्तोषी माता।
सन्तोषी माता पनि होइन म,
माता होइन, राक्षस हो। बेला बेला रिस उठ्छ बेला बेला।
रिस उठ्दैन र पनि बच्चाले कमाएको जोगाइदिउँ, बढाइदिउँ, चुली पारिदिउँ। मलाई तल झर्न मन लाग्दैन, हार्न मन लाग्दैन। मेहनतका बावजुद पनि यिनीहरूले कमाएको चाहिँ यिनीहरूलाई नभनिकन ट्याक्क राखिदिउँ। त्यही कसम ल है तिमीहरूको पनि छ भन्न पाइयोस्।
ल कहिले गरिदिनुहुन्छ त्यस्तो?
त्यो अब 2-4 वर्ष पछाडि गरिदिइहाल्छु, उमेर छँदै बेलैमा गरिदिन्छु।
ल ल ल भन्नुभएको छ, गरिदिनु पर्छ नि।
Okay okay okay
Okay, done. ल गीत गाउनु। 3 2 1 गो। टन्न पैसा कमाउला भन्थे,
सुखै सुखमा रमाउला भन्थे,
उमेरले 40 काटिसक्यो, कपाल फुल्न आँटिसक्यो, न त सुक्को पैसा हातमा, न त तिमी नै छौ साथमा, न त सुक्को पैसा हातमा, न त तिमी नै छौ साथमा। मान्छेहरूले हामीलाई के सोध्छ?
ए, यो रमाइलो पार्टी भन्छ, हामी त गीत गाउँदै हिँड्छौँ रमाइलो दिदी राजकुमार दाइ।
कस्तो रमाइलो हुन्छ है।
अनि अरू के?
अस्ति पिकनिक एक्लै लुसुको भागेर गएर।
तपाईँले चाहिँ मलाई कहीँ लानुहुन्न, म चाहिँ किन लानु?
शक्तिपीठ कता कता ध्यान गर्न एक्लै एक्लै जानुहुन्छ फुपू।
जानुहुन्न नि त भाउजू, मैले सोधेँ होइन मारौँ।
कहाँ सोध्नुभयो?
मम्मीलाई पसल बन्द गर्न मन लाग्दैन, घाटा भइहाल्छ फेरि। अनि
होइन, मैले साधना गर्न जाउँ 7000 लाग्छ रे
त्यसपछि मम्मी तर्सिनु भयो। फेरि
खालि पैसा तिर्ने, त्यहाँ पनि फ्रीमा थियो, गाडी नै नपाएको भएर नलागेको पिकनिक।
फ्रीमा चाहिँ गराउँदैछ नि माथि।
के भनेर कराउँछ?
के लाग्छ अरे दाजु? ए एकचोटि मस्किदिन्छु, बाघ भागिहाल्छ, बाघिनी आयो भने चाहिँ डराउनु पर्छ,
बाघ छ अरे आमा, के गर्नुहुन्छ अरे?
अब यो गीत गाउँ एउटा,
मस्किदिन्छु।
मस्किदिनुहुन्छ भाग्छ अरे।
बहिनी एउटा गीत गाउँ। अब आज हामी घुम्न गएको।
कुन गीत?
होस गर है साथी हो तङ बताने छु, तिमीलाई त्यसै छोड्दिन नाच्न जाने छु।
आफै लाडीबडी
मलाई त आएन।
है लारीबारी अहै, अहै लारीबारी ओहै,
आफै।
आमाले सुनेर सेन्टी प्लस नाच्नु।
सुर्ती नदेऊ म बिडी खानेलाई, म
आमा छक्क पर्दै हुनुहुन्छ यहाँ।
म बिडी खानेलाई
बिडी खानेलाई, माया
खानेलाई माया
छोडी नजाऊ,
नलाऊ म हिँडी जानेलाई।
जानेलाई, आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बरार।
आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बरार।
बाघ आउला है साँच्चीकै, नबोलाउनु बाघहरूलाई।
आउँदैन
यस्तो जङ्गलमा बाघ आयो भने त हामीलाई त मार्छ त।
तर्साउनु सानो बाघ आउँछ हौ यस्तो ठाउँमा।
जङ्गलै जङ्गल छ वरिपरि।
यिनीहरूले सुख भोग गरेको छैन भनेर तर्साएको बारी
पहिला पहिला यहाँ बाघ स्याल यस्तोहरू बँदेलहरू, जङ्गली बँदेलहरू आउँछन् रे, आउँथे अरे।
पहिला त यस्तो हो नि त, मानव बस्तीहरू कम थियो अनि हुन्थ्यो। अब अहिले त कहाँ हुन्छ ला, अब त्यस्तो लग्यो उसले लग्यो कि र।
अहिले त आउँदैन, अहिले त हामी ग्याङ देखेर भाग्छ।
ज्ञान देखेर भएको छ। अब के गाउँ भने
ल अब गाउने भयो। उफ गल्यो एकछिन, सास फुल्यो।
अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ भन है झम्के मायालु।
भन म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली।
चाहिँ ओइ भन है झुम्के गुलेली।
लु भयो, अब चाहिँ मऱ्यो। यस्तो उकालो, ठाडो उकालो, बाफ्रे बाफ्रे बाफ।
अब साइरी भनौँ। कहाँ कुद्छ र
एकछिन मम्मीलाई हतार भइहाल्छ बोल्न यहाँ, भिडियो रेकर्ड ल गरेँ अब, ल भन्नु।
हिँड्दै हिँड्दै जहाज कहाँ कुद्छ र कान्छी पाइलटै बिना, तिमी कहाँ हिँड्छौ र म बिना। वा वा भन्नु।
वा वा वा, हामी त मम्मीको सायरीमा मस्त मगन भएछ, वा वा भन्ने बिर्सेछ। ल सिधै त्यति हो,
त्यति हो,
एकदम छोटो टुक्का दिनुपर्छ कि
यति भन्दा त बरु मलाई राम्रो आउँछ।
ल भन्नु।
लु भन्नु।
दुई थोपा आँसु आँखाबाट टप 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 सक्यो।
टप्प टप्प छ्या।
बुढीको भन्दा त मेरो राम्रो छ बहिनी।
आयो मच्चुके क्या।
म भन्छु ल एउटा
ल छिटो, यो चाहिँ खतरा आयो।
भन्नु म
ल मम्मी ल बधाई छ, सक्सेसफुल पर्सन।
सक्सेसफुल माता।
यस्तो दामी ठाउँ देख्यो हामीले, यस्तो राम्रो भ्यू देख्यो। अब यो भ्यू हेर्दै मम्मीले र फुपूले गीत गाउनुहुन्छ।
नानीहरू नि हाल्दै है।
ल कुन गीत आउँछ यो भ्यू हेरेर?
यो बिहान उठ्ने
अलि भाका मिलेन। बिहान
बिहान उठ्ने बित्तिकै हिमाल
बित्तिकै हिमाल
हिमाल देख्न
देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न
नेपाल
पाइयो, नेपाल
पाइयोस्, नेपाल लेख्न पाइयोस्। अझ हुस्सै नलागेको भए त कस्तो दामी भ्यू हुने रहेछ है,
पाइयो।
त्यसै भ्यू पोइन्ट भन्ने रहेछ त।
कस्तो दामी। त्यसै भ्यू पोइन्ट भनेर रहेछ त। ल यो भ्यू पोइन्टमा आएर सबैजनाले हिमालको मजा लिनु होला है त,
हेर्नु अनि भ्यू पोइन्ट रिसोर्टमा मिठो मिठो खानेकुरा खाएर फुल्ली मनोरञ्जन इन्जोय गर्नुहोस्, रिल्याक्स गर्नुहोस्, शुद्ध हावा खानुहोस्, तनावलाई मुक्त गरिदिनुहोस्।
इन्जोय गर्नु, रिल्याक्स गर्नु हो कि होइन, शुद्ध हावापानी। मम्मीले त गोली ठोक्नुहुन्छ क्या, बोलीमा त गोली छ मम्मीको।
गोली चाहिँ गोली नखाए पनि दम छ कि दम।
यस्तो धुलोमा त बाफ रे बाफ, एक पाती धुलो खाइएन। आमामामामामामामा, बाहिरको बाटोमा धुलो उडाउँदै।
धुलो उडाउँदै, हजुर,
मम्मी यही धुलोले पेट भरिन्छ जस्तो छ, एक पाती त खाइयो।
बाहिरको बाटोमा धुलो उडाउँदै बिस्तारै बिस्तारै ट्याक्सी गुडाउँदै।
आमामामा, हट हेर धुलो यस्तो, यो त मरुभूमिमा हिँडे जस्तो छ त।
मरुभूमि नै
बाफ्रे, राम्रो ठाउँ आउन जानको लागि चाहिँ एकदमै धेरै
नराम्रो चिजको सामना गर्नै पर्छ।
मेहनत धेरै लाग्ने रहेछ है। ल ओ my God, धुलो ड्याडी धुलो खानुभयो?
लाग्छ। Oh my God,
लु अब बाइकले फेरि अर्को धुलो खुवाउँछ। बाफ्रे बाफ, मेरो सेतो ज्याकेट, सेतो ब्याग, सेतो जुत्ता, बाफ्रे बाफ बाफ। आमा मेरो त मोबाइलै पुरै कभर भइसक्यो धुलोले। ओ my God, हेर धुलो, बाफ्रे बाफ।
झन् चल्ने यति मात्रै छ।
सोध्नु त फुपू के सोध्दै हुनुहुन्थ्यो?
भाउजू तपाईँलाई योगा गर्न साह्रै मनपर्छ, तर भगवान् आएर तँ स्वर्ग गइस् भने बसी बसी खान पाउँछस्, हिँड्न डुल्न काहीँ केही पाउँदैनस्, तर नर्क गइस् भने चाहिँ योगा गर्न पाउँछस् भन्यो भने कहाँ जाने रोज्नुहुन्छ?
म योगामै जान्छु। योग गरेको मान्छेको मन वचन कर्मले बलियो भएको मान्छे मलाई कुनै थ्रटले नै म नर्कै चुज गर्छु।
भनेपछि तपाईँ नर्कै चुज गर्नुहुन्छ?
नर्कमा योगा गरेर स्वर्ग बनाइदिन्छु।
ताली ताली पड्काइदेऊ आरे।
नर्कलाई स्वर्ग बनाइदिन्छु।
Point to the notice.
Point to be noted.
उल्टो पो भएछ।
बोल्न त हाम्रो ममलाई कसले सिकाउँछ होइन?
म त नर्कलाई नि स्वर्ग बनाइदिएर ती राक्षसी प्रवृत्ति भएकोलाई मेरो माया दया करुणाले लपेटेर यस्तो
लपेटेर
तकमा चाहिँ पाउनु भएको छ कि छैन?
तपाईँलाई सम्मान नगरी रहन सकिनँ यो फुलको गुच्छा समात्नुहोस्।
लु मम्मी स्वीकार गर्नुहोस् त्यो सम्मान। ल
ल thank you.
वाह वाह, Tongue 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 टङ।
वा नमस्कार पनि गर्नु।
ल
नमस्कार।
मैले कर्म गर्न पाएकोमा नमस्कार, म आफै धन्यवाद।
लु लु ठिक छ। अवार्ड सेरेमनी पनि सम्पन्न भयो है। अब फुपू कति घन्टाको हिँडाइपछि आइपुग्यो
आमामा, हिँड्न चाहिँ 1.5 घन्टा जति हिँड्ने होला, तर 3 घन्टा हिँड्ने जस्तो फिल भयो।
है?
एकदम उकालो ठाडो उकालो होइन, गलेर
अँ
एक घन्टा हिँड्यो, गीत गाउँदै नाच्दै आएको।
प्याक प्याक धारामा पानी पनि छैन है, यस्तो प्यास लागेको।
अँ भन। झन्डै सेन्टी फ्ल्याग खाइयो है।
2-3 ठाउँ बस्दै बस्दै अब चाहिँ लाइफमा कहिल्यै फर्केर आउँदिनँ जस्तो लागेको थियो, तर यहाँ आइपुगिसकेपछि फेरि यति आनन्द आयो, यति आनन्द आयो।
त्यस्तो होइन, कति आनन्द। आमा त्यहाँ भ्यू हेर न, भ्यू। ओ my गड, लामटाङ हिमालको भ्यू रे,
पार गर्नु उता। लु भात खानु हिँडो, भात खानु ग्यास्ट्रिक हुन्छ नानी। नानी लु भात खानु हिँडो।
कस्तो दामी। ल आइपुग्यो, पानी खाइयो, गुन्द्रुक खाइयो, कति मिठो है यो।
तिमीले खायो? ल जा।
एक खाम के
के
गोलु, यो के हो? यो के हो गोलु? मन पर्यो?
खाँदै त हो नि गुन्द्रुक जहिले पनि, हामी पनि घरमा भिजाएर बनाउँछौँ।
मन पर्यो? उसलाई बालै छैन। हाँस हाँस, कस्तो रिसाएर हेरेको किन
हाँस न त्यो त्यहाँ। रिसाएको होइन, उसको स्वभावै त्यस्तो।
हो?
मकै खानु?
मेगा के छ मेगा डन? ल मकै भटमा गुन्द्रुक, मलाई गुन्द्रुक चाहिँ लास्टै मिठो लाग्यो।
मकै
खान्छ पपकर्न खाएको?
गिलासै भत्कायो होला।
हजुर सिधा मात्रै गर्ने,
मन पर्यो? के हो यस्तो?
सिधा मात्रै गर्ने बाबु।
ल भ्यू पोइन्ट रिसोर्टको खातिरदारी है गाइजहरू, हेरौँ।
एउटा दाल
ए छानी।
सुरु गरौँ, सुरु गरौँ।
ल सुरु गरौँ, गरौँ गरौँ। ल सुरु गर्नु त कस्तो छ?
मिठो छ हेर्दै।
खानु न अनि भन्नु न, खाएपछि रिभ्यू दिनु न।
आवाज आएको छैन।
खै दामी थम्स अप पाउनु भयो है। ड्याडीको पालि खाएर भन्नु कस्तो छ? ए ड्याडीले खाएर भन्नु भएन नि त्यो, कस्तो छ? ल ठिक छ। ल भन्नु त मेरो कारनामा।
एकचोटि यो त्यस्तै 5 वर्ष 6 वर्ष थियो होला, बाँदर हेर्ने कि बाँदर हेर्ने भन्यो, शान्तिनगरमा बसेको थियौँ।
अँ अँ अँ
अनि ल नि त अति गरी भनेर पशुपति लगेको, बाँदर देखायो, बाँदरै देख्दिनँ क्या यसले त।
अँ बाँदर हेर्नलाई। अँ
अनि यी ऊ ऊ भनेर देखायो, खोइ खोइ भन्छ।
अँ
अनि ऊ बाँदर ऊ भन्नु, अनि खोइ मैले देखिनँ भन्छ।
अँ
अनि औँला उसको लगेर ऊ यो के त भनेको, त्यो बाँदर होइन मङ्की रे। त्यो त अघि नै देखेको बाँदर होइन मङ्की, मङ्की त मैले पहिल्यै देखाएको छु रे।
ओ my गड, कस्तो खतरा रहेछ त। म मङ्की होइन बाँदर चाहियो रे होइन त? गोलु पनि मङ्की हेर्ने हो? हो होइन?
हो ल हेर यी यी मङ्की हो मङ्की
यो के त रिसाएको यो मान्छे? म होइन मङ्की, मङ्की यता हुनुहुन्छ भिनाजु, मङ्की हो।
होइन उता
को हो मङ्की भन त?
यता है।
मङ्की को हो भन न। होइन भाइले कुट्छ कि क्या हो? कति रिसाएको किन? हाँस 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 हाँस, गाडी रहेछ।
छैन छैन रिसाएको भन।
हाँस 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 हाँस। नहाँस्ने नहाँस्ने
पिप।
नहाँस्ने। हेर न दाँतरी हान्दैछ।
बुम।
बुम। यहाँ एलिसातिर ल्याइदिएको लेभेन टुक, खै हेरौँ लेभेन टुक कति राम्रो छ, हाँस्दैन। एल्सातीले ल्याइदिएको जुत्ता कति राम्रो छ, हाँस्नु चाहिँ छैन, नहाँस्ने।
हजुर सधैँ बुकिङ भयो।
आमामा पोज हो त्यो, पोज हेर्नु, पोज हेर्नु सासु आमैको।
यहाँ बिचमा बस्नु त उता हेरेर। होइन, बिच यस्तो उता।
अर्को फोटोग्राफरले सिकाउँदैछ पोज यहाँ।
बिचमा बस्नु न।
अँ, बिचमा बस्नु ल। अँ, हिमाल देखिनु पर्यो है।
बिचमा बस्नु हो नि त, टाँसेर साइडमा पुगिहाल्नुहुन्छ।
पोज त खतरा छ त यहाँ, हेर त होइन आमाको। लौ न फोटोग्राफर दाइ हेर त्यहाँ, फोटोग्राफरको पनि पोज छ आफ्नै। यहाँ हाम्रो फुपू हेर्नु न, के गर्दै हुनुहुन्छ फुपूले भन्नु त मम्मी?
फुपू sleeping in the bed.
Sleeping in the bed, टन्न खाएर यहाँ घुम्न जाने होइन स्लिपिङ इन। ए भाइ पनि सुतिरहेको रहेछ नि त, बाहना पाउनु भएछ फुपूले। के गर्ने, नउठाउने?
चामो खर।
चामखर चामखर, नेपाली पढ्न बिर्सिसक्नुभयो।
चामगर ए बिर्सक्नु भयो। फुपू हेर न टन्न खाएर सुत्नुभयो फुपू है।
होइन, मान्छे सुत्न आएको दुनियाँ काली भएको भएर आएको मान्छे।
आमा स्लिपिङ इन the bed. ल ए हाम्रो फुपू स्लिपिङ इन the bed, कति आनन्द। बाइलोटको बाटोमा धुलो उडाउँदै।
धुलो उडाउँदै टुङ टुङ
ल हाम्रो सवारी आज सिद्धियो।
सिद्धो, एकदमै थकित भयो, रमाइलो पनि लास्टै रमाइलो भयो।
अँ
कोही गएर सुत्या सुतै थिए फुवा फुवा घुर्दै घुर्दै।
हाम्रो फुपू आमा कस्तो मास्क खोलेर भन्नु न एकछिन त।
बिरामी जस्तो देख्यो है।
अनि म चाहिँ पुरै टाउको दुखेर नि, यो धुलोले मलाई यो धुलोको एलर्जी हुन्छ कि, त्यही भएर एकदम टाउको दुखेर गएर म चाहिँ सुतेँ।
एक निन्द्रा सुतेपछि ठिक भयो फेरि।
एक निन्द्रा सुतेपछि आँखा यो चाहिँ दुखिरहेछ, त्यही पनि एकदम रमाइलो भयो। Thank you so much Elisa, एकदम एकदम।
Thank you so much. खानेकुरा कस्तो थियो, मिठो? ए ल न कता जाने हो?
मासु कस्तो थियो आमा भनिदिनु त।
मासु कस्तो थियो?
मासु त खानेलाई थाहा होला, म त भेगन हो।
आमामामा धुलो धुलो चाहिँ छ भेगन, आमा भेज पनि होइन, हाम्रो फुपू भेगन खतरा।
थाहा भएन।
आमामामा धुलो चाहिँ यस्तो। ल अब यो भिडियोको अन्त्य गरौँ, आज रमाइलो भयो आजको।
आहा, ल आदेशले दुई शब्द राखिदिन्छ कि कोषाध्यक्ष त उही हो यहाँको।
ल आऊ कोष अध्यक्ष, के हो कोष अध्यक्ष भन लु दुई शब्द।
खोइ के हो, एकदम रमाइलो भयो।
ल अनि
तपाईँहरू पनि भ्यू पोइन्ट रिसोर्ट आउनु चाहनुहुन्छ भने आउनु होला। धन्यवाद।
रमाइलो हुन्छ है त गाइस, बाई। अब ब्याट्री पनि सिद्धि, अब चाहिँ अन्त्य गरौँ है भिडियो।
उयो कस्तो चढेको हेर्नु न, घुँडाले टेकेर चढ्छ त, दुख्दैन?
ए बाख्राहरू त कन्ता खतरा हुँदैन त,
कस्तो कस्तो भिर भिर बाख्रामा
यसरी टेक्छ त, यसरी।
जनावरहरू कन्ता talent. First of all bro it's okay, I don't care.
okay,
ल बाई बाई गर्नु,
बाई बाई।
बाई बाई।
ऊ आयो यिनीहरू।
बाई।